सम्मान गर।
कार्यक्रमको अर्को चरणमा कर्तव्यको बलिवेदीमा
लाइटर भन्नु, लाइटर छैन।
हो, इँटामा लडिन्छ है साहब, धेरै नपटाएर।
इँटामा नटेक्नुहोस् है, वर्ष।
जिब्रामा छ राजा।
यहाँ त कस्तो मजा लागिरहेको छ यार।
कसरी हो, कसरी हो? निम्रेर।
ओइ, पहिले रोकेर राख अनि पछि तान्ने। पर्से दाइलाई नै बोलाउनु पर्छ क्या हो? पर्से दाइ कहाँ लुको? ओ पर्से दाइ। खोइ पर्से दाइ? ए, ल, ल, ल। रेडी?
एकचोटि छोडिदिएर अर्कोचोटि गर न, फाइदा हुने त। योचोटि छोडिदिएर।
ए, फाइनल खेल्ने, एक नम्बर फाइनल खेल। बेस्ट अफ थ्री खेल्ने हो क्या?
जोरदान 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 सबै।
बदलिँदो परिस्थिति अनुरूप जनताप्रति पूर्ण उत्तरदायी रही जनताको सेवाभावलाई सर्वोपरि ठानी मानवाधिकार, नागरिक स्वतन्त्रता र वर्तमान संविधान तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको सार्वभौमिकता, राष्ट्रिय अखण्डताको संरक्षण र सम्वर्धनको लागि सशस्त्र प्रहरी बल नेपालले आफूलाई समर्पित गर्दै विभिन्न बाधा व्यवधानहरूलाई पार गर्दै आज स्थापनाको 18औं वर्ष पार गरी 19औं वर्षमा प्रवेश गरेका छौँ। राज्यले सुम्पिएको जिम्मेवारीलाई पूरा गर्न र सङ्गठनको छवि उच्च राख्न थुप्रै अग्रजहरूले कर्तव्य र प्राण त्यागलाई मूल मन्त्र ठानी आफ्नो प्राणको आहुति दिनुभएको छ। श्रद्धेय अग्रजहरूप्रति आजको यस पावन घडीमा नम्बर 1 प्रदेशमा कार्यरत सकल दर्जा तथा मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रा यिनी अग्रजहरू हाम्रा लागि प्रेरणाका स्रोत, उदाहरण तथा मार्गनिर्देशकको रूपमा सदैव रहिरहनुहुनेछ। उहाँहरूको बलिदान, राज्यले निर्देश गरेको जिम्मेवारी तथा नेपाली जनताले आशा गरेको विश्वासबाट विमुख नभई आफ्नो जिम्मेवारीलाई आत्मसात गर्दै कर्तव्य पथमा लम्किरहनको लागि सकल दर्जालाई निर्देशन दिन चाहन्छु। हामीले गौरव गर्नुपर्छ, सशस्त्र प्रहरी बल नेपाल मुलुककै कान्छो सुरक्षा निकाय भएर पनि अन्य सुरक्षा निकायसँग समन्वय तथा सहकार्य गर्दै नम्बर 1 प्रदेशको 14वटै जिल्लाहरूमा नेपाली मन मस्तिष्कमा छाउन सफल भएको छ। सशस्त्र प्रहरी बलले जनतामा शान्ति सुव्यवस्था तथा अमन चयन कायम गर्न कटिबद्ध रहेको कुरा विगतका परिदृश्यहरूबाट प्रमाणित भइसकेका छन्। झन्डै 2 दशक लामो आरोह अवरोहहरूमा हामीले थुप्रै उतार चढावहरूको सामना गरेका छौँ। विभिन्न समयका कालखण्डमा हामीले आफ्नो कार्यकुशलताको अब्बलता दर्शाएर राज्यले दिएको जिम्मेवारी तथा सङ्गठनको नीति अनुरूप कार्य सम्पादन कुशलतापूर्वक निर्वाह गरेको कुरा सबैमा सर्वविदितै छ। फलस्वरूप करिब 15,000को लक्ष्य लिई स्थापना भएको सशस्त्र प्रहरी बल हाल आएर 37,000को हाराहारीमा पुगिसकेको छ। शिखरमा पुग्न जति मेहनतको आवश्यकता पर्दछ, शिखरको चुचुरोमा रहिरहन त्योभन्दा अझै बढी मेहनतको आवश्यकता पर्दछ। त्यसैले आगामी दिनहरूमा अझ बढी समर्पण, त्याग र इमान्दारीको प्रदर्शन गरी कार्यक्षेत्रमा लागि पर्नु अति नै जरुरी छ र यसै अवसरमा यस नम्बर 1 प्रदेशका सकल दर्जाका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई दत्तचित्त भएर कार्यक्षेत्रमा लागि पर्न निर्देशन समेत दिन चाहन्छु। सङ्गठनले द्वन्द्वकालीन र द्वन्द्व पश्चातको जटिल मोड तथा सङ्गीन घडीमा सम्पादन गरेका कार्यहरूलाई नजरअन्दाज गर्न मिल्दैन। हजारौँ माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। त्यसैले मलाई लाग्छ, सशस्त्र प्रहरी बल नेपालले आफ्नो यात्राको क्रममा अनवरत पाइलाहरू एक एक गरी सफलतापूर्वक पार गर्दै अगाडि बढिरहेको छ र बढिरहनेछ। राज्यले सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षा, औद्योगिक सुरक्षा, राजस्व तथा भन्सार गस्ती, राजमार्ग सुरक्षा, भिड तथा दङ्गा व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, विपद व्यवस्थापन लगायत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीमा राष्ट्रसङ्घको अनुरोधमा शान्ति सेनाको रूपमा समेत गहन जिम्मेवारी प्रदान गरेको छ। जिम्मेवारी र चुनौतीहरू दिनदिनै थपिँदै गइरहेका छन्। प्रदेश नम्बर 1 को समग्र शान्ति सुरक्षालाई मध्यनजर गरी निर्धारित साङ्गठनिक ढाँचा अनुरूप पूर्वाञ्चलको 3वटा अञ्चल मेची, कोशी, सगरमाथा अन्तर्गतका 16 जिल्लाहरूको शान्ति सुरक्षाको जिम्मेवारी वहन गर्ने गरी विगत सम्वत 2057 साल चैत्र 18 गते पूर्व क्षेत्रमा श्री पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनी जिल्ला सुनसरी पकली गाविस वडा नम्बर 3 हाल इटहरी उपनगरपालिका वडा नम्बर 17 स्थित तत्कालीन पूर्व क्षेत्रीय दङ्गा प्रहरी गण रहेको स्थानमा स्थापना भए तापनि हाल नम्बर 1 प्रदेश अन्तर्गतका 14वटा जिल्लाहरूको शान्ति सुरक्षाको जिम्मेवारी वहन गर्दै आइरहेको छ। यस बाहिनी मातहत 5वटा गण, 14वटा गुल्म र 19वटा स्थायी कार्यालय तथा 24 बिओपी र 39वटा सुरक्षा बेसहरू गरी 63वटा अस्थायी कार्यालयहरूसहित जम्मा 82वटा कार्यालयहरू रहेका छन्। यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मातहत 14 जिल्लामा सीमा नाकाहरूमा हाल 24वटा बोर्डर आउटपोस्ट स्थापना भइसकेको र इलाम र झापामा 3वटा र 1वटा गरी 4वटा बोर्डर आउटपोस्ट स्वीकृत भई स्थापना हुने क्रममा रहेको, साथै अन्य 20वटा बोर्डर आउटपोस्टहरू स्थापनाका लागि पहल भइरहेको यसै अवसरमा जानकारी गराउन उपयुक्त ठान्दछु। यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मातहत सीमा नाकाहरूमा तैनात सशस्त्र प्रहरी बल नेपालका युनिटहरूले अवैध रूपमा भन्सार छली चोरी पैठारी गर्ने क्रममा आब 2076-77 को हालसम्म रु 4,67,78,681 रुपियाँ 55 पैसा मूल्य बराबरको सामानहरू बरामद गरी भन्सार दाखिला गरिसकेका छौँ। यस प्रदेश अन्तर्गत रहेका सशस्त्र प्रहरी बल नेपाललाई भवन निर्माणको लागि प्रदेश सरकारबाट प्राप्त बजेटबाट 12वटा बोर्डर आउटपोस्ट निर्माण भई सम्पन्न भइसकेको छ र निकट भविष्यमा थप निर्माण कार्यको लागि पहल भइरहेको साथै प्रदेश सरकारबाट सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराह बाहिनी मातहतलाई 40वटा मोटरसाइकल हस्तान्तरण भइसकेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। नेपाल, भारत तथा चीन सीमा इलाकामा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट राख्ने नेपाल सरकारको नीति अनुरूप उत्तरी नाका सङ्खुवासभा किमाथाङ्कामा मिति 2076 9 29 गते पहिलो बोर्डर आउटपोस्ट बिओपीको रूपमा स्थापना भई कार्य प्रारम्भ भइसकेको साथै निकट भविष्यमा ताप्लेजुङको ओलाङचुङमा र तराईका विभिन्न 20 स्थानमा बोर्डर आउटपोस्ट स्थापना गर्दै जाने नीति रहेको छ। जिल्ला झापा, मोरङ र सुनसरीका सीमावर्ती इलाकामा बसोबास गर्ने समुदायलाई लक्षित गरी प्रदेश सरकारको सहयोगमा सशस्त्र प्रहरी बल समुदाय सम्बन्ध सुधार तथा विविध सचेतना कार्यक्रमहरू मार्फत जीवन स्तर अभिवृद्धिका लागि सुरक्षित सीमा सुरक्षित जीवन भन्ने नाराका साथ यो सिभिक एक्सन कार्यक्रम सञ्चालन गर्ने योजना छ। यो हामी निकट भविष्यमै गर्दैछौँ। त्यसैले स्थापनाको 19औँ वार्षिकोत्सवको अवसरमा मातहतका सकल दर्जालाई शान्ति, सुरक्षा एवं सुव्यवस्था कायम गर्नका खातिर राज्यले प्रदान गरेको जिम्मेवारीलाई इमान्दारीका साथ निर्वाह गर्नुहुन निर्देशन गर्दै विभिन्न विधामा उत्कृष्ट भई पुरस्कृत हुनुहुने सबैमा विशेष धन्यवाद दिँदै सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूको कार्य प्रगति, उन्नति तथा उज्जवल भविष्यको कामना समेत गर्न चाहन्छु। र अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई हामी सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीको हौसला प्रदान गरिदिनु भएकोमा म सम्पूर्ण अतिथिज्यूहरूमा समेत आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।